आमा, आमा।
गिभिना बहिनीको भिडियो कसले हेर्नुभयो टिकटकमा? म त भर्खर पसल आएको थिएँ है, स्क्रोल गर्दा गर्दै फरी पेजमा त्यही बहिनीको भिडियो आयो कि यस्तो नराम्रो लागेको, यस्तो नराम्रो लागेको। त्यो आमा भन्ने शब्द के, त्यो आमा हेर तिम्रो छोरी रोकेछ भन्ने शब्दले यस्तो कस्तो भयो भाइ, कसम मुटु नै कस्तो बनायो के। सहनलाई झन् कस्तो भयो होला, यस्तो भएको आमा। त्यो आमा आमा भनेर त्यो बहिनीले त्यस्तो पुकारेको शब्द है, हेर न तिम्रो छोरी रोकेछ भन्ने शब्द त यस्तो बनाएको, कस्तो भएछ के मलाई त। भगवान्ले पनि जो राम्रो छ, जो केही छ है, उसैलाई दुःख दिन्छन् कि किन होला है। मलाई त यस्तो भयो बिहान बिहान त्यो भिडियो देख्दा।
हिजो चाहिँ गिभिना दिदीले मम्मी र भाइको डेट पछि भिडियो हाल्नु भएको थियो कि, अनि त्यो भिडियोमा यति धेरैजनाले नराम्रो कमेन्ट गरेको थियो कि होइन। म मान्छेहरू यस्तो हरामी चाहिँ किन छन् यार, यो नेपालीहरूको काम भनेको कमेन्ट गर्ने मात्र हो, कहाँनिर कमेन्ट गर्दैछु के गर्दैछु भन्ने पनि थाहा छैन जस्तो लाग्ने क्या, हुन्छ नि, देख्दा नि घिन लाग्ने क्या नेपाली हो। एक्लै अर्कालाई कतिसम्म यार, कतिसम्म गर्न सकेको यार, म त अचम्म परेँ होइन। अनि त्यो भिडियोमा नराम्रो के थियो र होइन, कति अब भाइ र मम्मी बितेको कति समयपछि टिकटकमा आफूलाई हुन्छ भुलाउन भए पनि अब भिडियो हाल्न सुरु गर्नुभएको थियो। जे भए पनि एउटा आफ्नो फिलिङ तपाईँहरूमाझ हामीमाझ होइन सेयर गर्दै हुनुहुन्थ्यो होइन। तपाईँहरूले चाहिँ त्यो यति धेरै हेट फैलाइदिनु भयो, यति धेरै नराम्रो कमेन्टहरू, धेरै के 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 अनेक थरी जुन जुन जो जो मान्छेहरूले लेखेको छ नि, तर तिमीहरूमा यतिकन पनि मानवता भन्ने मैले देखेन क्या। त्यहाँनिर नराम्रो के चाहिँ के थियो होइन, त्यो चाहिँ मैले भिडियो बिहानै उठ्दा बित्तिकै हेरेँ होइन, बिहानै मेरो फरी पेजमा आयो, मलाई त्यस्तो नरमाइलो लाग्यो त्यो भिडियो हेर्दा होइन। जे भए पनि धेरै पछि दिदीलाई देख्न पाएँ नि त भिडियोमा होइन। मैले चाहिँ दिदीलाई जुन जुन टाइमबाट मैले टिकटकबाट चिनेँ होइन, उहाँलाई एकदमै बेस्ट लाग्ने क्या गिभिना दिदी। अनि उहाँले गरेको हरेक कामहरू होइन, हरेक जे पनि गर्नुभएको छ होइन, धेरै राम्रो गर्नुभएको छ टिकटकको थ्रु होइन। थोरै भए पनि मन भुलाएर अगाडि बढ्न चाहनुहुन्थ्यो। अब के गर्नु, तपाईँहरूले त्यस्तो गर्नुभयो। धेरैजना तपाईँहरू भनेर सबैलाई त म भन्दैन, हरामी मान्छेहरू धेरै छन् होइन। त्यही हो गाइस, नेपालमा के गर्न सकियो र होइन, जसले प्रगति गर्छ उसका खुट्टा तान्ने होइन, गर्न नसक्ने भुक्ने हुन्, त्यही हो। अरू काम छैन। यो बेरोजगारी मान्छेहरू खालि कमेन्ट गर्ने र अरूको कमेन्ट पढ्न बाहेक केही काम छैन। तिमीहरूले केही गर क्या, तिमीहरूले गर केही होइन, यहाँ लेखेर बस्नुभन्दा थुक्क यो भिडियोमा नि कमेन्ट अब नराम्रो गर्छ होला, गर।
यस्तो मोबाइल हेर्दै जाँदा गिभिना बहिनीको भिडियो आयो, यति मन भक्कानियो, यति मन भक्कानियो। अनि अधिकांशले भिडियो पनि बनाउनु भएको रहेछ। अनि क्यामेरा अगाडि कसरी रुन सकेको, कसरी रुन आएको पनि भनेर भन्नुभएको छ। रुन्छ कि मान्छे जब कहीँ रुने ठाउँ पाइँदैन नि, तब आफ्नो अनुहार ऐनामा हेर्दाखेरि, आफ्नो अनुहार क्यामेरामा हेर्दाखेरि आफैले आफैलाई देखेर पनि रुन आउँछ के। मैले जिन्दगीमा के चिज पाएँ, के चिज गुमाएँ भनेर पनि रुन आउँछ के। मान्छे त्यसै आफूले आफूलाई हेरेर रुन्छु भन्छ नि त। त्यो भएको भएर बहिनीलाई जस्तो पीडा कसैलाई पनि नपरोस्, कसैको घरमा त्यस्तो घटना पनि नघटोस्। बहिनीलाई भगवान्ले फेरि पनि सम्हाल्न सक्ने क्षमता दिउन्।
हे गाइस, सबैजनालाई मैले त्यहाँ हिजो त्यो जुन हाम्रो त्यो गिभिना बहिनीले त्यो एउटा भिडियो हालेको थियो नि होइन, अब रोएर अब आफ्नो आमा बितेको भनेर त्यस्तरी, अनि त्यो भिडियोमा यति धेरै कमेन्टहरू, यति धेरै नेगेटिभिटी कमेन्ट आएको कि होइन, के देखाउनलाई टिकटकमा आएर रोको रे, यस्तो रे, भ्यू कमाउनलाई रे, एटेन्सन सेकर यस्तो होइन। तिमीहरूको के, तिमीहरू बेसाइको रगतहरूको दिमाग छैन हो? हँ, तिमीहरूको भोलि बाउमा मरेर तिमीहरू टुरा भयो भने कस्तो हुन्छ तिमीहरूलाई जिन्दगीमा भन् त? कहिले आफ्नो मान्छेलाई माया गरेर हेरेको छस्? छ कहिले? हेर, कसैको पनि एउटा दुःखमा पीडामा मजाक नगर है तिमीहरूले क्या। सोसल मिडिया प्लेटफर्म यस्तो चिज हो होइन, जब तिमीहरूले आफ्नो बाबुआमा गुमाएर तिमीहरू टुरा हुन्छस् नि, त्यति बेला थाहा हुन्छ कि भत्तुवा तिमीहरूलाई के यो मजाक रहेछ के रहेछ भन्ने कुरा के। यस्तो हुन्छ क्या। म आफू पनि कतिचोटि यो सोसल मिडियाको प्लेटफर्ममा म पनि आफू पनि आफूलाई चाहिँ मन दुखेर कतिचोटि रोएको छु होइन। यसमा के हुन्छ भन्दा नि, एउटा हिवनमा भएको कुनै कुरा चाहिँ आफ्नो पीडा सुनिरहेको छ त्यो टाइपको भाइब्स हुन्छ क्या। तिमीहरूको पनि भोलिको दिन बाबुआमा मर्छस् नि होइन, टुरा टुरी हुन्छस् नि। यदि साँच्चैको बाबुआमालाई चाहिँ माया गरेको मान्छे छ भने भोलिको दिनमा तिमीहरूलाई पनि थाहा हुन्छ क्या। जब तिमीहरूलाई पर्छ नि त्यस्तो कुरा, अनि बल्ल थाहा हुन्छ क्या। भत्तुवा भत्तुनीहरू, कुकुर कुकुर्नीहरू, अरूको दुःखमा कहिले पनि मजाक नबना ल। गिभिना एउटा अलरेडी इस्ट्याब्लिस भइसकेको नाम हो, उसलाई कसैको पनि एउटा एटेन्सनको जरुरी छैन, बुझिस् नि। सबैजनाले उसलाई खोजेर आउँछ, ऊ दुखी गरिबको भगवान हो, बुझिस् तिमीहरूले। कुकुरको छाउरा छाउरीहरू।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनु होला।